यो चाहिँ इक्वेडर पलोराको, यो चाहिँ अब टायरको लागि स्ट्रक्चर बनाएको भए पनि बिना टायरमै गर्ने भनेर यो यसरी हामीले यसो स्वरूपमा ढालिसकेका छौँ, टायर बिनाको भियतनामतिरको स्टाइलमा। यसलाई पनि त्यसै गरेर बिना टायरको स्टाइलले झार्ने भनेर चाहिँ स्ट्रक्चर टायरको लागि तिनवटा रड छोडेको भए तापनि त्यसलाई हामीले बिना टायरको ढाँचामा लगिसकेका छौँ। अब त्यसै गरेरतिर यो पनि इक्वेडर पलोराकै हो। यो चाहिँ हामीले अब टायरको ढाँचामा छ टायर हालेकै छौँ, यसमा टायरकै लान्छौँ, दुईवटा टायरवाला, दुईवटा नटायरवाला। यो पनि टायरवालै चाहिँ हो। यसमा हामीले अस्ति कोपिलाहरू देखाएको पनि थियौँ होइन। केही साथीहरूले चाहिँ यसमा अलिकति प्रतिक्रिया, सुझाव, कमेन्टहरू पनि गर्नुभएको छ। त्यो हेर्दाखेरि यो कोपिलाको स्वरूप चाहिँ एकदम ब्लोरी भयो होइन। यो हेर्दाखेरि चाहिँ यो इक्वेडर पलोरा नै हो, किनभने टोटली डिफ्रेन्स छ। र अर्को यो अब यो कोपिला र यो कोपिला हामीले देखाउँदाखेरि लगभग अलिकति मात्रै फरक थियो। अब यो चाहिँ धेरै बढेर गइसक्यो, यो सुपारीको खोलेको दाना जस्तो भइसक्यो भने त्यो चाहिँ अलिअलि मात्रै बढ्दैछ। अब सम्भवतः यसरी बढ्नु भनेको चाहिँ सम्भवतः त्यो चाहिँ एबोर्ट भएर जान्छ होला। यसको स्पिड, यसको ग्रोथ, यसले चाहिँ जुन आफ्नो विकास देखाउने क्रममा चाहिँ नि धेरै धीमा छ। यो चाहिँ त्यसको तुलनामा अलिकति बढी छ। अब अरूको तुलनामा त यो पनि डबलले नै स्लो छ। तर यो दुईटाको तुलना गर्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ अब शङ्का लाग्न थाल्यो हामीलाई, झर्छ कि रहन्छ भन्ने कुरामा। यो चाहिँ यसको चाहिँ विकास हुँदैछ। तपाईँहरूलाई हामीले यसको चाहिँ पक्कै नै देखाउन पाउँछौँ कस्तो फल हुन्छ भनेर जस्तो आशा जागेको छ भनौँ न।